हेलो हेलो, नमस्ते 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 सम्पूर्णमा। पक्कै पनि यति बेला हामी छौँ मुस्ताङबाट बोलिरहेका छौँ। मुस्ताङ जिल्लाको सदरमुकाम जमसमबाट छौँ। यति बेला हाम्रो पारिवारिक टुर्समा हामी यति बेला जुटिरहेका छौँ। ब्याकग्राउन्डका विभिन्न मिठा मिठा सिनहरूलाई पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने सिलसिलामा जुटिरहेको छु। पक्कै पनि भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। एकदमै आजको भिडियो चाहिँ एकदमै लोभलाग्दो भिडियो प्रस्तुत गरिरहेको छु। मौसम पनि एकदमै सफा छ, बजारहरू पूर्ण रूपमा देखिएका छन्। यति बेला देखाइएको दृश्य चाहिँ जमसमको रहेको छ। हामी हिजो राति मात्र यहाँसम्म आइपुगेका थियौँ। राति लगभग 12:30 बजेको समयमा हामी जमसम आइपुगेका थियौँ र यतै होटलमा बसेपछि हामी आजको चाहिँ कार्यक्रम चाहिँ मुक्तिनाथ मन्दिरसम्म जाने रहेको छ। म बाटोमा रहेका सबै सिनहरूलाई तपाईँहरूमा आज प्रस्तुत गर्ने नै छु। तबसम्मको लागि हेर्न चाहिँ नभुल्नुहोला। भिडियो अलिकति लामो हुनसक्छ, पक्कै पनि लामो भए तापनि अलिकति समय छुट्याएर चाहिँ हेर्नुहोला। यो दृश्य रहेको छ स्याउका। मैले जुम गरेँ, स्याउका दृश्यहरूलाई पनि तपाईँहरूमा देखाइसकेको छु। पक्कै पनि को कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो कहाँ कहाँसम्म पुगेको छ, कुन कुन ठाउँसम्म पुग्यो र कसको मोबाइलसम्म पुग्यो, पक्कै पनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। भिडियोहरू मैले चाहिँ बिस्तारै युट्युब, फेसबुक सबैमा पोस्ट गर्नेछु। हामी यति बेला जमसमबाट हामी मुक्तिनाथ मन्दिरसम्मको लागि हामी मुभ भइसकेका छौँ, यहाँबाट हिँडिसकेका छौँ। गाडीभित्रबाट लिएका दृश्यहरू यति बेला मैले जोडिरहेको छु। बीच बाटोका विभिन्न सिनहरूलाई पनि छोटो मिठो सिनहरू जोड्नेछु। लामो जोड्दा अलिकति झनै लामो हुनेछ, छोटो छोटो गर्दा गर्दै पनि अलिकति लामो हुने सम्भावना देखिन्छ। तसर्थ पनि छोटो छोटो मेन मेन पोइन्टका सिनहरूलाई मात्रै जोड्नेछु। अहिले देखाएका दृश्यहरू बाटोका रहेका छन्। गाडी तीव्र गतिमा कुदिरहेको छ। हामी चारैतिरका अवस्थाहरू निहाल्दै अवलोकन गर्दै अगाडि बढेका छौँ। हाम्रा सहकर्मी मित्रहरू सबैको आँखा बाटोतिर छ, दायाँ बायाँतिर छ, हात हल्लाउँदै हुनुहुन्छ, किनकि कस्तो होला नयाँ ठाउँ, कस्तो होला के होला भन्ने जिज्ञासा सबैको मनमा छ। बाटोको आसपासतिर चारैतिर कतै पनि रुख वृक्षहरू केही पनि देखिएको छैन। एकदमै सुक्खा बालुवा माटोहरू गिटीहरू जस्ता देखिन्छन्। त्यसैले त होला मरुभूमि भनेर चिनिने नेपालको ठाउँ कुन हो भनेर सोधिने गर्छ र हिमाल पारीको जिल्ला पनि भनिन्छ मनाङ र मुस्ताङलाई। हामी मुस्ताङमा छौँ अहिले। हामी यति बेला हाम्रो यात्रा रहेको छ हिमाल पारीको जिल्ला मुस्ताङमा रहेको छ। मुस्ताङमा रहेका विभिन्न ठाउँका सिनहरूलाई जोड्नेछु। सदरमुकामदेखि हामी मुक्तिनाथ मन्दिरसम्मको सिन जोड्नेछु। मुक्तिनाथ कति हाइटमा छ भन्ने कुरो त्यो मलाई थाहा भएन। हाइट वेट मैले उच्चारण गरेन, पक्कै पनि धेरैलाई थाहा छ होला। धेरैजना पढे लेखेको हुनुहुन्छ, सबै लगभग धेरैलाई थाहा छ कति हाइटमा छ भन्ने कुरो। मैले जोडेन त्यसको लागि। पाल्लोपट्टि जाने पुल देखाएँ मैले यति बेला। हामी हिँड्दैछौँ, गुड्दैछौँ, यति बेला गुडिरहेका छौँ मुस्ताङको बाटोमा। मुस्ताङको बाटोमा पाइरो के के समथिङ के गीत चाहिँ सुनेको थिएँ कहिले हो जमानामा। बाटो एकदमै राम्रो छ, स्ट्रेट बाटो छ, एकदम राम्रो छ बाटो। अलिअलि हरियो देख्यो तलतर्फ। हरियाली पाउन अलिकति गाह्रो रहेछ यहाँ। तल तलको साइडमा अलिकति स्याउ देखियो र माथि माथितिर खासै देखिएन। हामी सेल्फी डाँडामा पुग्यौँ। यो डाँडालाई चाहिँ सेल्फी डाँडा भन्दो रहेछ। सेल्फी डाँडामा गएर सबैले सेल्फी हान्ने कार्यक्रम रहेको छ। घोडामा चढ्दै हुनुहुन्छ हाम्रा सहकर्मी मित्रहरू घोडे सवारमा जुटेका छौँ। यति बेला हामी घोडामा बसेर नेपालको झन्डा फहराउँदै हुनुहुन्छ। दृश्य एकदमै राम्रो देखिएको छ। सबैजनाले घोडामा बसेर नेपालको झन्डालाई फहराउँदै हिमालको काखमा। यहाँनिर घोडाबाट नै फोटो खिच्ने कार्यक्रम, फोटो सेसन कार्यक्रम सुरु हुँदैछ। फोटो खिच्नेले खिच्दै हुनुहुन्छ, झन्डा फहराउनेले फहराउँदै हुनुहुन्छ। मेरो काम भिडियो सुट गर्ने सुट भइरहेको छ। लक्ष्मीजी अगाडि बढ्नुभयो, मन्द मुस्कानको साथ बढ्नु भएको छ, एकदम खुसी दिलखुस हुनुहुन्छ। यता मम्मी हिँड्नुभयो। त्यसै गरी को को चढ्नुहुन्छ सबैहरू जोड्नेछु। च्याङ्रालाई पनि देखाएँ, च्याङ्राको थोरै थोरै सेकेन्ड च्याङ्रालाई देखाएँ। हामी यहाँबाट पनि सेल्फी डाँडाबाट पनि हामी हिँडिसक्यौँ। रुख भनेको यही नै रहेको छ। मैले जुन देखाएँ अहिले यो चाहिँ यहाँको रुख, प्रमुख रुखहरू यही नै रहेछ। जमिनमै हराएको छ। हामी अगाडि बढ्यौँ। यहाँबाट पनि हामी अगाडि बढिसकेका छौँ। हामीले सबै ठाउँ भ्याउनु पर्नेछ, तसर्थ पनि अलिकति थोरै टाइम दिँदै हामी हिँडिहाल्ने गर्छौँ। 3-4 दिनको यात्रामा हामी कहाँसम्म पुग्छौँ र कुन कुन ठाउँका सिनहरू मैले जोड्छु अहिले चाहिँ थाहा छैन र पछि म सबै कुराहरू जोडेपछि पुगेपछि सबै ठाउँका सिनहरूलाई जोड्नेछु। पक्कै पनि हेर्न चाहिँ नभुल्नुहोला। हिमालका सिनहरू पनि देखिएको छ। मैले हिमालका सिनहरू पनि जोड्नेछु, अघि जोडिसकेको छु र फेरि पनि जोड्नेछु। मुक्तिनाथ मन्दिरका आसपासका सिनहरूदेखि लिएर 108वटा धारा छ भन्ने कुरा सुनेको छु, देखेको छैन। त्यहाँ गएर के छ कसो छ प्रचलनहरू, सिस्टम के रहेछ, सबै कुराहरू बुझ्ने मौका मिलेपछि म बुझ्नेछु। यदि मिलेन भने सिनहरू चाहिँ सरसर्ती नर्मल्ली नुहाए धुवाएका के के सिनहरू सबै जोड्नेछु। हामी यात्रामै छौँ, अझै पुगेका छैनौँ। पुगेपछि कति हिँड्नुपर्छ, गाडी कहाँसम्म पुग्छ त्यो पनि थाहा छैन हामीलाई। थाहा पाएको खण्डमा अन्त्यमा कति हिँड्नुपर्छ, कस्तो हुन्छ, के हुन्छ, सबै कुराहरू तपाईँहरूमा जानकारी दिनेछु। नयाँ वर्ष 2022 सालको सुरुवाती चरणमा हामी छौँ। सुरुवाती चरणमै हामीले एउटा पारिवारिक टुर्सको आयोजना गरेर यहाँसम्म आइपुगेका छौँ। आज यात्राको दोस्रो दिन। पहिलो दिन हामीलाई बाटोमै लाग्यो। हामी बिहानको 6 बजेको समयमा प्युठानको बाहनेबाट हाम्रो यात्रा सुरु भएको थियो र बाहनेबाट बागदुला, भालुवाङ, दाङ हुँदै कपिलवस्तु, बुटोल हुँदै पाल्पा, पाल्पा हुँदै पाल्पाबाट स्याङ्जा मिर्मी, स्याङ्जाबाट फेरि गुल्मी हुँदै गुल्मीको कालीगण्डकी गाउँपालिकाको पूर्तिघाट हुँदै हामी म्याग्दी बेनी हुँदै हामी जोमसोम, मुस्ताङ जोमसोमतर्फ हामी प्रवेश गरेका थियौँ। ठ्याक्क जोमसोम आइपुग्दा हाम्रो स्टुडियोको घडीमा चाहिँ रातिको 12:30 बजिसकेको थियो। तसर्थ दिउँसोका म्याग्दी बेनीका सिनहरू मैले जोड्न सकेन। हिमालको दृश्य देखाए यति बेला। हामी फाइनल्ली गाडीको यात्रा हाम्रो समाप्त भइसकेको छ। हामी अब मुक्तिनाथ मन्दिरतर्फ हामी हिँडेर जान्छौँ र यहाँ कसैले कसै सालीलाई बोक्ने काम पनि भएको छ। यहाँ बोकेर पनि अगाडि लग्नु भएको छ। बोक्छौँ भनेर जोसिनु भएको छ। उहाँहरूको जोसलाई पनि मैले माने, सम्मान छ, सलाम गरेँ। एकछिन बोकेपछि उहाँहरू हार्नुभयो, थाक्नुभयो, तसर्थ डोलीमा बोकाएर पठाउने कुरो भयो र डोलीबाट पनि हामी माथि मुक्तिनाथ मन्दिरसम्म पठायौँ। डोलीको भाडा चाहिँ 5000 रहेछ। यहाँको स्थानीय समितिको बैठक अनुसार, समितिको निर्णय अनुसार चाहिँ 5000 रहेछ यो डोलीको। चारजनाले बोकिँदो रहेछ। डोलीमा चढाएर हामी पठाइसकेका छौँ र हामी बिस्तारै हिँड्दैछौँ। सुरुमा म छु र मेरो पछिल्ली पछिल्लीतिर सहकर्मी मित्रहरू आउँदै हुनुहुन्छ। मैले सरसर्ती रूपमा सबैका सिनहरूलाई जोड्नेछु, कसैलाई पनि छुटाउने छैन। र उद्देश्य हो, मैले त हेरेँ, तपाईँहरूले पनि हेर्नुहोस् भन्ने उद्देश्य हो। र मेन मेन ठाउँका मेन मेन पोइन्टहरूलाई चाहिँ म देखाउने छु।
कतिपय अवस्थामा बोल्ने क्रममा केही मिस्टेक भएको हुनसक्छ, मिस्टेक हुनसक्छ। मैले सुरुवाती चरणमा माछापुच्छ्रे हिमाल भनेर देखाएको छु, तर त्यो माछापुच्छ्रे नभई नीलगिरी हिमाल रहेछ। माछापुच्छ्रे हिमाल चाहिँ पोखराको साइडबाट देखिनेलाई माछापुच्छ्रे भनिँदो रहेछ। यो हिमाल चाहिँ मैले देखाएको हिमाल चाहिँ माछापुच्छ्रे नभई नीलगिरी समथिङ के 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 हिमाल देखिँदो रहेछ। त्यो मलाई सबै कुरो थाहा भएन र मिस्टेक वाचन गरिएकोमा क्षमा प्रार्थी छु। सच्याएर बुझ्नुहोला, सच्याएर चिन्नुहोला। यति बेला हामी लामबद्ध रूपमा अगाडि बढेका छौँ। मेरो पछि पछितिर हाम्रा सहकर्मी मित्रहरू हुनुहुन्छ। मेरो यो भाषा थेगो हो सहकर्मी मित्र भनेको मैले हिजो अस्तिका भिडियोहरूमा पनि भनिसकेको छु र यो भिडियोमा पनि केही जोडे सहकर्मी मित्र भनेर चाहिँ मेरो एउटा थेगो हो। यो थेगो चाहिँ मुखमै बसिसक्यो। आउँदै हुनुहुन्छ लाइनबद्ध रूपमा सहकर्मी मित्रहरू। हामी 15-16 जनाको समूहमा चाहिँ हामी अगाडि बढेका छौँ। हामी बजार एरियामा छौँ। बजार एरियामा राखिएका केही सामानहरूलाई पनि केही मैले देखाउन पुगेँ। यहाँ के के सामान छन् भन्ने कुरो म सबैको नाम भन्न सकेन। यहाँ काँसका ग्लास कटोराहरूदेखि लिएर यिनी कपडाहरू, ढाकाका कपडाहरू, खुकुरीहरू, के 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 सामानहरू छन्। चौरी गाउँका पुच्छरहरू पनि छन्। चौरी गाउँको पुच्छरलाई चाहिँ एउटा पुच्छरलाई चाहिँ 5000 पर्दो रहेछ है। यदि कसैलाई चाहनुहुन्छ भने यो 5000 पर्छ यहाँनिर। यात्राको क्रममा आवाज अलिकति बिग्रिएको छ, अलिकति रुवा लाए जस्तो, अलिकति अप्ठ्यारो असहजता महसुस भएको छ। पक्कै पनि आवाज त्यति क्लियर चाहिँ छैन होला, तैपनि आवाज क्लियर मान्नु होला। पक्कै पनि बुझिएको छ होला। अर्थ चाहिँ भनेको चिज बुझ्नु हो, मिठो नमिठो भन्दा पनि भनिएको चिज चाहिँ देखाउन खोजिएको, बोल्न खोजिएको चिजहरूलाई चाहिँ स्पष्ट बुझ्नु नै हो। जहाँसम्म लाग्छ बुझ्ने हिसाबले मैले बोलेको छु। यदि बुझ्नु भएन भने कमेन्ट पनि गर्नुहोला, म कमेन्टबाट पनि रिप्लाई दिन सक्नेछु। हामी हिँड्दैछौँ, निरन्तर रूपमा हामी यात्रामा जुटिरहेका छौँ। हामी पारिवारिक टुर्सको सिलसिलामा यति बेला हामी मुस्ताङमा छौँ। यदि भर्खर मात्रै कोही हेर्दै हुनुहुन्छ भने कुन ठाउँ होला भनेर केही जिज्ञासा छ भने हिमाल पारेको जिल्ला मनाङ र मुस्ताङ भनेर चिनिन्छ र हामी यति बेला मुस्ताङमा छौँ। मुस्ताङको दृश्य तपाईँहरूमाझ जोडिरहेको छु। हामी गेटमा पुग्यौँ, मन्दिरको गेटमा पुगिसकेका छौँ। अब गेटदेखि भित्र पुग्नलाई कति छ भन्ने कुरो हो। यहाँबाट हामी सिँढीबाट उक्लिँदैछौँ। मन्दिरको झन्डै झन्डै हामी आसपासनिर पुगिसक्यौँ। हामी करिब करिब मन्दिरसम्म पुग्नको लागि लगभग समथिङ आधी घन्टा लाग्छ जस्तो लाग्छ। अब गेटमा पुग्यौँ भनेपछि हामीलाई अब धेरै छैन, आधी घन्टामा हामी चाहिँ गाडीबाट झरेको आधी घन्टामा हामी चाहिँ मन्दिरसम्म पुगिँदो रहेछ। यदि कसैलाई अलिकति डाउट लाग्न सक्छ, धेरै होला, कति होला, कसो होला, कसरी हिँड्ने होला भन्ने जस्तो लाग्छ भने त्यति गाह्रो मान्नु पर्दैन। गाडीबाट झरेपछि करिब आधी घन्टा हिँडेपछि हामी मन्दिर एरियामा पुग्छौँ। र कतिपयले तल मुस्ताङ करेक्सन जोमसोम हुँदाखेरि लेक लाग्छ के गर्छ भनेर धेरैले डर हाल्नु भएको थियो, तर त्यो वास्तवमा त्यो अघात हो। होला कतिपय व्यक्तिलाई त्यस्तो होला, लेक लाग्न सक्छ, ढल्ने समस्या हुनसक्छ, त्यो छुट्टै कुरो। तर हाम्रो परिप्रेक्ष्यमा चाहिँ अहिलेसम्म केही पनि भएको छैन। अलिकति अक्सिजनको मात्रा कमी भएको कारण अलिकति श्वास प्रश्वासमा अलिकति समस्या चाहिँ देखिँदो रहेछ, तर त्यस्तो ढली नै हाल्ने समस्या चाहिँ भएको छैन। हामी साना बालबच्चासहित छौँ र तापनि त्यस्तो कसैलाई पनि भएको छैन। र यदि हल्लाको पछि लाएर डराउँदै हुनुहुन्छ, आउने जान हुन्थ्यो तर यस्तो हुन्छ अरे भन्ने यस्तो छ भने कृपया डर नमान्नु होला। आँट गर्नुपर्छ, आँटै केही पनि हुँदैन, ठिक हुन्छ सब कुराहरू। हामी लामबद्ध रूपमा अगाडि बढ्दैछौँ, सिँढीमा छौँ हामी यति बेला। ब्याकग्राउन्डमा देखिरहनुभएका सम्पूर्ण हाम्रा इष्टमित्र आफन्तजनहरूलाई सबैलाई समेट्ने प्रयास गरेको छु। झुकेर कोही छुट्न पनि सक्नुहुन्छ, नछुट्नु होला कृपया, पछि पछि फलो गर्नु होला मलाई। मेरो भिडियोहरू फेसबुक युट्युबमा पनि रहनेछन्। फेसबुकमा 15 मिनटभन्दा माथिको भिडियो पोस्ट नहुने हुँदा मैले पार्ट 1 र पार्ट 2 गर्दै यहाँका भिडियोहरू प्रस्तुत गर्नेछु र युट्युबमा चाहिँ एउटै पार्ट चाहिँ अपलोड गर्नेछु। पक्कै पनि युट्युबसम्म पुग्नुभयो र आँखा मेरो भिडियो हजुरको आँखा कहाँ पुग्यो भने पक्कै पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँको सब्सक्राइबले चाहिँ मलाई हुन त केही हुने होइन, तर मैले हालेको भिडियो चाहिँ तपाईँले तुरुन्त हेर्न पाउनुहुनेछ। सो हिसाबले चाहिँ मैले सब्सक्राइब गर्नको लागि अनुरोध गरेको छु। हामी करिब 15 मिनटको भिडियो बनिसकेको छ, 15 मिनट भइसकेको छ। पक्कै पनि यहाँनिर दुईजना आमाहरूले ढुङ्गाको गाह्रो लाउँदै हुनुहुन्थ्यो। यो गाह्रो के कारणले लाइन्छ भन्ने कुरो मलाई थाहा भएन। म सोध्न हुन्थ्यो, अलिक टाढा पर्नुभयो। यो बारबाट पल्लोपट्टि जानको लागि अलिकति अप्ठ्यारो भएको हुँदा म गएन, सोधेन। यसको केही सिस्टम होला, केही मान्यता होला। सबैले ढुङ्गाको गाह्रो लागेको मैले दृश्य देखेँ, ढुङ्गामाथि ढुङ्गा खपाएको दृश्य देखेँ। मैले चाहिँ खपाएन, थाहा भएन यसको बारेमा के हो कसो थाहा भएन, तसर्थ पनि खपाउन गइएन। हामी हिँड्दैछौँ, हामी सिँढीमै छौँ यति बेला पनि। करिब करिब हामी पुग्ने तर्फमा छौँ। झन्डै झन्डै हामी अब मुक्तिनाथ मन्दिरको आसपासनिर आइसकेका छौँ। हामी गेट त क्रस गरिसक्यौँ, तर गेट क्रस गरेपछि पनि अलिकति बाँकी रहेको हुँदाखेरि हामी अब झन्डै म मन्दिरको भाग देखाइसकेँ, ब्याकग्राउन्डमा मन्दिर देखिसक्यो। सहकर्मी मित्रहरू आउँदै हुनुहुन्छ, उहाँहरूको पनि केही सिन मैले जोड्छु। म अघि अघि हिँड्दैछु, मैले चारैतिरका सिनहरूलाई जोड्ने प्रयत्न गरिरहेको छु। कुनै पनि ठाउँ नछुटाउने उद्देश्यले चाहिँ मैले दायाँ बायाँ तलमाथितिरका एरियाहरूतर्फ एक्लै प्रवेश गरिरहेको छु। यति बेला घन्टीहरूलाई पनि मैले बजाएँ। घन्टीका आवाजहरू मैले म्युट गरेको छु। एकदमै हल्लाको कोलाहल बढी थियो, तसर्थ पनि मैले घन्टीका आवाजहरू, बाहिरी आवाजहरूलाई म्युट गरेको छु। र अरू म्युजिक राख्दाखेरि कपिराइटको सिग्नल आएको हुँदा मैले चाहिँ गीत मिक्सिङ गर्दाखेरि मैले आफैले बजाएको बाँसुरीको धुनलाई चाहिँ मिक्सिङ गरेको छु। किनकि अरू भिडियो अरू गीतमा गर्दाखेरि कपिराइट लाग्यो युट्युबमा, तसर्थ पनि कपिराइट लागेको भिडियोहरू खासै युट्युबले मान्यता दिँदैन। त्यसैले गर्दाखेरि पनि मैले आफ्नै बाँसुरीको धुनलाई चाहिँ यहाँनिर म्युजिकमा मिक्स गरेको छु, गर्नेछु। भिडियो बनाउँदाखेरि म्युजिक आफ्नै राख्नेछु, आफ्नै बाँसुरीको जे छ जस्तो छ, एउटा अलिकति म्युजिकले अलिकति मिठास सुनियोस् भन्नको लागि मात्र हो। मलाई खालि सादा यतिकै राख्दा पनि केही फरक पर्दैन थियो, तर म्युजिकले अलिकति हेर्नको लागि अलिकति आनन्दित बनाओस्, हेरेहरू जस्तो लाग्ने बनाओस् भन्ने हिसाबले चाहिँ मैले म्युजिक मिक्स गरेको हुन्छु। अरू म्युजिक पनि मिक्स गर्न सकिन्थ्यो, तर अरू म्युजिकले युट्युबमा अलिकति कपिराइट लाग्छ। कपिराइट लाग्नु भनेको अर्काको चोरे जस्तै हो, तसर्थ पनि मैले आफ्नै म्युजिक हालेको छु, हाल्नेछु।
हामी मन्दिरमा पुगिसकेका छौँ। मन्दिरमा दृश्यहरू तपाईँहरूमा जोडिसकेको छु। मन्दिरको चारैतिर हेरिसकेपछि अब म नुहाउने ठाउँतर्फ पनि पुग्नेछु। हाम्रो टिमले पनि पक्कै नुहाउनु हुनेछ र म पनि नुहाउने छु। सायद सम्भवतः कति जाडो हुन्छ हेरौँ, वैशाख महिना हो, जाडो त नमान्नुपर्ने हो, तैपनि हिमालको फेदीमा, हिमालको काखमा अलि चिसै छ। नुहाउने ठाउँको आसपासमा म पुगिसकेँ। मैले नुहाउने टोलीलाई देखाइसकेको छु र अरूलाई भन्दा पनि आफ्नो टोलीलाई देखाउने छु। म बढ्दैछु। म यति बेला 108 धारा कहाँ पनि पुगेँ। यहाँ 108वटा गौमुखी धारा छ भन्ने गन्न त मैले गनेन, गन्न भ्याएन, तर छ भन्ने कुरो सुनिसकेको छु। सबैको धाराबाट नुहाउनुपर्छ भन्ने एउटा मान्यता रहेछ। यो मान्यता किन रह्यो भन्ने कुरो पनि मैले बुझ्न पाएन। बुझ्ने एउटा जिज्ञासा थियो, तर बुझ्ने खालको भनिहाल्ने खालको मान्छे मैले खासै देखेन। सबै व्यस्त हुनुहुन्थ्यो, सबैजना बिजी भएको कारण चाहिँ मैले सोध्न सकेन। हामी पनि बिजी थियौँ। छोटो मिठो हाम्रो घुमाइपछि हेराइपछि हामी पनि फर्किनु पर्ने थियो। तसर्थ पनि मैले चारैतिर गएर बुझ्ने एउटा मौका चाहिँ मिलेन। यति बेला हामी छौँ 108 धारामा। नुहाउँदै गरेका ग्रुपहरूलाई मैले सिन जोड्दैछु, क्लिप्स कट टु कट गर्दै जोडिरहेको छु। कतिपयले नुहाउँदै हुनुहुन्छ, कतिपयले पानी भरेर बोतलमा भरेर चाहिँ घरसम्म लैजानेको लागि भर्दै हुनुहुन्छ। म लिँदैछु चारैतिरका सिनहरू, म लिँदैछु, म अगाडि बढ्दैछु, अगाडि हिँडिरहेको छु। म एकै ठाउँ उभिँदैन। हाम्रा सहकर्मी मित्रहरू एकै ठाउँ बसेर फोटो खिच्ने प्लसदेखि लिएर के गर्ने कसो गर्ने छलफल गर्दै हुनुहुन्छ। म चाहिँ निक्लिसकेँ। म चाहिँ मन्दिरको वरिपरिका सिनहरू, चारैतिरका दृश्यहरू जोड्नको लागि म हिँडिसकेको छु। यति बेला हाम्रा टिम कहाँ पनि क्यामेरा तेर्साएँ मैले। यो टिम चाहिँ हाम्रै टिम रहेको छ। हाम्रै टिम कहाँ चाहिँ मैले क्यामेरा तेर्साइरहेको अवस्थामा उहाँहरू छलफल गर्दै हुनुहुन्छ, नुहाउने के गर्ने कसो गर्ने भनेर छलफल गर्दै हुनुहुन्छ। सो छलफल अनुसार अब नुहाउनको लागि तयारीमा जुटिसक्नुभयो। लक्ष्मीजी भागिसक्नुभयो, दौडिसक्नुभयो, नुहाउँदै हुनुहुन्छ। 108वटा धाराको पानी प्रयोग गर्दै नुहाउँदै हुनुहुन्छ। मैले सबैका सिनहरू, सबैका दृश्यहरूलाई जोड्नेछु, हाम्रा टिमको सबैको दृश्यहरूलाई जोड्नेछु। को को कता हुनुहुन्छ अहिले खै मेरो क्यामेराले क्याच गरेन। लक्ष्मीजीलाई मात्रै भेटेँ, अरू कता हुनुहुन्छ? पक्कै पनि उहाँहरू भएकोतिर पनि म प्रवेश गर्नेछु। सबैलाई जोड्नेछु, कसैलाई पनि छुटाउने छैन। यहाँ कुवामा चौबिनको लागि, डुब्नको लागि लाइनबद्ध हुनुहुन्छ। लक्ष्मीजीले उछन्दै हुनुहुन्छ अगाडितिर। कुवामा केही होला, माछै होला जसरी दौड्दै हुनुहुन्छ। अरूलाई टपेर गइसक्नुभयो। अर्कोमा जाँदै हुनुहुन्छ, अर्कोतर्फ। त्यहाँ पनि केही हुनसक्छ, माछा हुनसक्छ। ल, हाम फालिसक्नुभयो। ल, यो यात्रा पनि पुरा गर्नुभयो, यहाँबाट निस्किसक्नु भएको छ। यस पश्चातका सिनहरू अब फेरि जोड्नेछु। म पनि नुहाउनेछु। मैले नुहाउँदा बेर क्यामेराम्यानको भूमिका पक्कै पनि लक्ष्मीजीले खेल्नुहुनेछ। यति बेला हामी पनि अगाडि बढ्दैछौँ, अगाडि नुहाउँदैछौँ, हिँड्दैछौँ। यहाँको मान्यता अनुसार नुहाउनुपर्छ, यत्न आइसकेपछि नुहाउनुपर्छ भन्ने एउटा मान्यताले मैले पनि नुहाउने जोस गरेँ।
जुनसुकै व्यक्तिले पनि मुक्तिनाथ गएपछि ननुहाइकन फर्केको रेकर्ड सायद सम्भवतः छैन होला जस्तो लाग्छ। यहाँ पुग्ने मान्छेले सबैले प्रत्येकले नुहाएको देखे, जति वृद्ध भए पनि, जति वर्षकै उमेर भए पनि यहाँ सबैजनाले नुहाएको देखियो। सायद आफ्नो आस्था हुनसक्छ, यहाँको आस्था के छ कसो छ पक्कै पनि हुनसक्छ केही। हाम्रा मित्रहरू नुहाउँदै हुनुहुन्छ, डुब्दै हुनुहुन्छ, उहाँहरू डुबिसक्नुभयो, निस्किँदै हुनुहुन्छ। लगभग हाम्रो नुहाउने कार्यक्रम पनि यहीँ अन्त्य हुनसक्छ। अब सेल्फी हान्दै हुनुहुन्छ, औलो देखाउँदै हुनुहुन्छ। नुहाएका दृश्यहरू पनि मैले जोडिसकेँ। म धेरै जोड्दिनँ, म छोटो मिठो क्लिप्सहरूलाई मात्रै जोड्नेछु। लगभग सबैजनाको सिनहरू सबैजना मैले मेरो क्यामेरामा कैद गरिसकेको छु, कैद भइसक्नु भएको छ। उहाँहरूले चाहेको समयमा म देखाउन सक्नेछु। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ जोमसोम मुस्ताङबाट बोलिरहेका छौँ। हिमाल पारीको जिल्ला मनाङ र मुस्ताङ भन्छन्, हामी मुस्ताङबाट बोलिरहेका छौँ। मेरो भिडियो पनि खिच्नलाई सहयोग गर्नुभएका लक्ष्मीजीलाई पनि हार्दिक धन्यवाद भन्दै यहाँनिर अहिले पूजाआजामा लाइन बसेको दृश्यलाई म जोडेँ। हाम्रो टिका थिएन, तसर्थ पनि हामीले टिका लाएनौँ, पूजा गरेनौँ र भिडियो मात्र सुट गरियो। हामी उता गयौँ, उहाँहरू लाइन लाग्दै हुनुहुन्थ्यो, हामी चाहिँ पल्लो अर्को मन्दिरमा अर्को मूर्तिमा गएर हामीले चाहिँ त्यहाँनिर केही सेल्फीदेखि लिएर यसो फोटो सेसन कार्यक्रम पनि त्यहाँ गरियो। टिको नभएको कारण हामी मन्दिरको परिसरभित्र पुगेनौँ, किनकि टिको थिएन। तसर्थ पनि हामीले चाहिँ पूजाआजा गरेनौँ। अरूले गर्नुभयो, लाइनमा लाग्नुभयो। लाइन लागेपछि प्रसादहरू दायाँमा के गर्नुभयो गरेर आउनुभयो। हामी चाहिँ छुट्टै दुईजना चाहिँ पल्लोतिर लागेका छौँ। देखाउँदैछु म मन्दिरभन्दा अलिकति पारीतिर भएको ठाउँको केही सिन देखाउँदैछु। बुद्धको मूर्तिलाई देखाउँदैछु। यो चाहिँ गौतम बुद्धको मूर्ति रहेको छ। यहाँ पनि सानसानो पार्क छ। यो पार्कमा फोटोसोटो खिच्ने, भिडियो सिडियो गर्ने भिडभाड छ। हामी बिहानी चरणमा छौँ, तसर्थ पनि मान्छे त्यति भिडभाड छैन, मान्छे थपिँदै हुनुहुन्छ। हामी फर्स्ट लाइटमै हिँडेका थियौँ। बिहानै सबेरै नै हामी तलबाट हिँडेको थियौँ, तसर्थ पनि यहाँ सायद हामी पहिलो पहिलो चरणमा आइपुगेका मान्छे हामी नै पर्छौँ होला। तसर्थ पनि भिडभाड त्यति छैन, त्यति भनौँ नर्मली रूपमा त छ, तर त्यति धेरै छैन। हामी अब भिडियोको अन्तिम चरणमा आइपुगेका छौँ। अब धेरै छैन, म थोरै क्लिप्स मात्रै जोड्नेछु। यहाँनिर हाम्रो फोटो सेसन कार्यक्रम हुँदैछ। फोटो सेसन पश्चात चाहिँ हामी तुरुन्तै यहाँबाट फर्किनेछौँ। सबैजना नुहाइधुवाइ गरिसक्नुभयो। 108वटा धाराको पानी प्रयोग गरेर सबैले आफ्नो टाउको चाहिँ भिजाइसक्नुभयो। नुहाउने भन्दा पुरै साबुन लाएर नुहाउने त होइन, नर्मली भिजाउने मात्र भिजाइसक्नुभयो। एउटा पाप पखाल्ने, पुण्य कमाउने के के भन्छ त्यो गरिसक्नुभयो सबैले। सबैले पाप गरेको पापहरू पखालिसक्नु भएको छ। सबैलाई यहाँसम्म जो जो आउनु भएको छ, जो जसले हेर्नुभयो, फेरि सबैलाई मुक्तिनाथले रक्षा गरून्, सोचेको चाहेको पुगोस् भन्न पनि चाहन्छु। भिडियोको अन्तिम चरणमा बोलिरहँदा यहाँनिर ब्याकग्राउन्डमा हाम्रा सहकर्मी मित्रहरू हुनुहुन्छ। बोल्दा बोल्दै मेरो आवाज, घाँटीको आवाज पनि अलिकति बस्ला जस्तो भइसक्यो। लामो समय बोल्दा अलिकति घाँटीमा पनि समस्या आउँछ। यहाँनिर हेलिकप्टर पनि देखाएँ मैले। यो हेलिकप्टरबाट घुम्न इच्छुकलाई चाहिँ घुमाउँदो रहेछन्, तर कति छ यसको मूल्य भन्ने कुरो मैले सोधेन। सोध्नलाई अलिकति मान्छे यताउति म कोही पनि देखेन र हामी चढ्न पनि चढिन्न थियो, तसर्थ पनि सोधिएन। हाम्रो एउटा क्षेत्रभन्दा अलिकति बाहिरको कुरो हो, तसर्थ पनि सोधिएन। यति इन्जेलसम्म हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, पक्कै पनि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, किनकि अब हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणका सिनहरू हामी फिर्ता हुँदै गर्दाका अवस्थाका सिनहरूलाई जोड्दैछु। हामी मन्दिरबाट फिर्ता भइसकेका छौँ, हामी फेरि पोखरातर्फ जानु छ। त्यसले गर्दा पनि हामी चाहिँ यहाँ धेरै टाइम लिएनौँ। पक्कै पनि मेरो भिडियो कस्तो लाग्छ, को कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो कसको मोबाइलसम्म पुग्यो र कुन कुन देशसम्म पुग्यो, नेपालभित्रै छ कि प्युठानभित्रै पो छ कि कहाँसम्म छ, पक्कै पनि फलान ठाउँमा आइपुगेको छ है भनेर चाहिँ जानकारी गराउन पनि मैले अनुरोध गरेँ। भिडियो हेर्न अलिकति झन्झटिलो हुनसक्छ, लामो छ, 29, 30, 31 मिनटको भिडियो हेर्न अलिकति झर्को लाग्ला। कृपया भिडियो एकदमै महत्त्वपूर्ण छ, झर्को नमानिकन हेर्न पनि अनुरोध गरेँ। नआएको मान्छेलाई एकदमै इम्पोर्टेन्ट रहेको छ, यहाँको बारेमा केही बुझेर जानु होला। नर्मली रूपमा आफ्नो दिमागमा केही प्रिपेयर भएर गएपछि अझ सहज हुनेछ भन्दै आजको यस मिठो र रमाइलो बसाइबाट म सञ्चालक अर्थात् क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु। आउँदा जाँदा यस्तै यस्तै भिडियोहरू पक्कै पनि जोड्ने नै छु। पक्कै पनि भिडियो कस्तो लाग्यो पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। युट्युबमा रहेको छ प्रकृति प्रेमी पैदल यात्री भोइस गर्नुभयो भने पक्कै पनि आउनेछ, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यस्तै यस्तै भिडियो जोड्दा जोड्दै आजलाई छुट्याइएको निर्धारित समय पनि यही समाप्त भएको छ। पक्कै पनि आउँदा जाँदा लाउला पिरती, तपाईँको बाँकी पल शुभ रहोस्। हवस् त, जय नेपाल,